गएको वर्ष रिलिज भएको सुपरहिट फिल्म छक्का पन्जाले प्रदर्शनको 100 दिनमा 17 करोड आसपासको व्यापार गर्यो। यसलाई नेपाली फिल्म इतिहासको सर्वाधिक व्यापार गर्न सफल फिल्मको रूपमा लिइएको छ। यो रेकर्डलाई प्रदर्शनको 21 दिनमा तोड्ने दावी गरेका थिए लुट्टु निर्माता माधव वाग्लेले, तर उनको सपना त्यो अधुरै रह्यो। लुट्टुको लाइफ टाइम कलेक्सन 7 करोडमाथि रहेको बताइएको छ। सबैलाई आश पनि थियो, यदि छक्का पन्जाले व्यापारिक रेकर्ड कसैले तोड्छ भने त्यो लुट्टु नै हो, तर सबैको आश निराशामा परिणत भयो। अब कसले तोड्ला त छक्का पन्जाको रेकर्ड? छक्का पन्जाको रेकर्ड तोड्नका लागि नेपाली फिल्मले 18 करोड ग्रास कलेक्सन गर्नुपर्नेछ। के यो सम्भव छ? अहिले सबैको ध्यान कार्तिक 3 गतेतर्फ मोडिएको छ, किनकि त्यो मितिमा रिलिज हुँदैछ फिल्म क्री। झन्डै पर्दामा 1.5 वर्षपछि फर्किएका नायक अनमोल केसी अभिनीत फिल्म हो क्री। यसअघि भाद्र 8 गतेलाई रिलिज कन्फर्म गरिएको क्री केही दिनपछि फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै कार्तिक 3 गतेलाई रिलिज फाइनल गरिएको छ। फर्स्ट लुक पोस्टरमा देखिएको अनमोलको सिक्स प्याक शरीरले पनि क्री प्रतीक्षित बनेको छ। अल्छी हिरोको रूपमा चिनिने अनमोल क्रीमा गजबैको दुःख गरेको फर्स्ट लुक पोस्टरमा नै देख्न सकिन्छ। क्रीको फर्स्ट लुकमा अनमोलको लागि लामो कपाल, बढ्दै गरेको जुवा, कसिलो ज्यान, रिसा अनुसार निकै आकर्षक देखिन्छ। अहिले नेपाली सिनेवृत्तमा यो बहस सुरु भएको छ कि यदि छक्का पन्जाको रेकर्ड कुनै फिल्मले तोड्न सक्छ भने त्यो हो क्री। हाल छायाङ्कन भइरहेको यो फिल्मको लागत झन्डै 3 करोड पुग्ने निर्माण पक्षको आकलन छ। फिल्मको लागत 3 करोड पुगे लगानी सुरक्षित गर्न क्रीले 5 करोड आसपासको व्यापार गर्नुपर्ने हुन्छ अनि छक्का पन्जाको रेकर्ड तोड्न 18 करोड। के सक्ला छक्का पन्जाको रेकर्ड तोड्न क्रीले? यो त अब क्री रिलिजपछि मात्र थाहा हुनेछ। क्रीमा अनमोल केसीले नवनायिका आदित्य बुढाथोकीसँग रोमान्स गरेका छन्। फिल्मलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन् भने सुभाष गिरी र भुवन केसीले संयुक्त रूपमा निर्माण गरेका हुन्। साभार फिल्मी खबर.com। गएको।